सेवारो सम्पूर्ण मेरो युट्युब साथीहरूमा। म चाहिँ अहिले बिहान 7:45 पौने 9 बजी हिँड्दैछु बाहिर। पानी परिराखेको छ अहिले चाहिँ, एकछिन बन्द भएको छ, पानी रोकिएको छ, तर पनि चिसो छ। पानी पर्न थाल्यो इजरायलमा पनि। अनि म चाहिँ यहाँ मेरो बोस्नीको छोरीको घरमा जाँदैछु, एकछिन काम गर्नु, एकछिन काम गरिदे भनेको थियो, अनि त्यहाँ जाँदैछु। अनि तपाईहरुले चाहिँ मलाई सपोर्ट गर्नुहोला, मेरो भिडियो हेरेर गरिदिनु होला, गरिराख्नु भएको छ त्यही पनि अझै पनि गरिदिनु होला, म पनि गर्छु, गर्नेछु तपाईहरुलाई सपोर्ट। एकअर्कामा सपोर्ट गर्दा गर्दै हामी अगाडि बढ्नुपर्छ। पुरै बादल कालो न कालो लागेछ, जाडो छ। अनि म चाहिँ अब यहाँ आइसकेँ मेरो बोस्नीको छोरीको घरमा। अनि मैले के के काम गर्छु म भरे तपाईँहरूलाई देखाउने छु। बाई। मेरो कपालको डिजाइन कस्तो लाग्यो? कहिलेकाहीँ यसो त्यसो एक्लै हुन्छु अनि आफै खुसी हुनुपर्दो रहेछ क्या। आफै खुसी हुने ऐनामा हेर्दै। डिजाइन कपाल यता झारेको त्यसरी पो झर्दो रहेछ। अनि आफै खुसी हुनुपर्छ अरे यसरी विदेशको ठाउँमा एक्लै एक्लै छु। अनि बोस्नीहरूले काम गराउँछ, अनि यसरी काम गर्नुपर्छ। अहिले एक्लै छु म चाहिँ यहाँ बोस्नीको छोरीको घरमा आएको छु नि त। अनि तिनीहरू गयो सबै, अनि मेरो पालो के गरौँ, कपाललाई चिम्टीले चेपेको अनि यता झऱ्यो क्या। अनि यो बरेन्डा क्या, पहिला पहिला अलिक 15-16 वर्षको हुँदा क्या स्कुलमा जाँदा यसरी काटेर अझै लामो क्या, अलिक तल झरेको काटिन्थ्यो नि, त्यस्तै पो भइराखेको क्या मेरो कपाल डिजाइन। आयो यहाँ ऐना पनि रहेछ। अनि त्यही भएर म चाहिँ अब लुगा पट्याउनु छ, मलाई लुगा पट्याउने काम दिएको छ क्या यो बोस्नीको छोरीले। लुगा पट्याउँछु। अनि लुगाहरू पट्याइसकेपछि म तपाईँहरूलाई फेरि के अरे भरे देखाउने छु कति लुगा पट्याएँ भनेर है। सबैजनालाई धेरै धेरै माया, अनि सधैँ म तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु, सधैँ मेरो माया सपोर्ट रहनेछ। अनि म चाहिँ अलिक झन्डै बिजी हुन्छु र पनि दिनमा एउटा भिडियो ल्याउने चाहिँ कोसिस गरिरहेको छु। एकदमै अहिले टाइमलाइन बढाउनु पर्ने, मेरो चाहिँ टाइम नै बढ्दैन, टाइम उयो नै बढ्दैन। युट्युबमा गाह्रो रहेछ, सब्सक्राइब बढाउनु गाह्रो होइन, टाइमलाइन बढाउनै गाह्रो रहेछ। त्यही भएर टाइमलाइन बढाउनुको लागि मलाई फुल सपोर्ट गरिदिनु पर्यो तपाईँहरूले। कपाल आयो, कपाल काटेको चाहिँ होइन है, फेरि त माथि लगेको चिम्टीले चेपेको त यस्तो पो हुँदो रहेछ। नक्कल पार्दै बस्छु क्या कहिलेकाहीँ, एक्लै हुन्छ के गर्नु र। अहिले चाहिँ राखेँ, अनि फेरि म भरे देखाउँछु म तपाईँहरूलाई ल, यहाँ काम गरिसकेपछि। हेर्नुहोस् है मेरो काम आज यस्तो थियो, लुगा पट्याउने काम, जाडो र गर्मीको लुगा छुट्याउनु पर्ने अरे यिनीहरूको। अनि लुगा जाडो र गर्मीको लुगा के अरे छुट्याएर पट्याइदिएको। आजको मेरो काम ठ्याक्कै झन्डै 1.5 घन्टा लाग्यो, ढाडै दुख्यो घोप्टिँदा घोप्टिँदा। यस्तो काम हेर्दा सजिलो छ कि यो काम कम्ती गाह्रो छ र। यसरी पटाइदिएको छु सबै।
यसरी पटाएर फाल्टै फाल्टै, जाडोको फाल्टै, गर्मीको फाल्टै। अब जाडो महिना लाग्यो, अनि यो जाडोको लुगाहरू फाल्टै फाल्टै, गर्मीको लुगा फाल्टै यसरी पटाएर चाहिँ राखिदिएको छु यहीँ नै। अनि अब भरे आएर आफै मिलाएर थन्काएर राख्छे यसको छुरीले। ढाडे दुख्यो घोप्टिँदा घोप्टिँदा यसरी राखिदिएको छु। यिनीहरूको यो राख्ने ठाउँ यसरी चटक्कै मिलाएर पटाएर राखिदिएको छु। भरे आएर अनि उयो गर्छ। म चाहिँ पर छु, ऐनामा छु म चाहिँ। अब यहाँ चाहिँ पुरै पानी परिरहेछ, गुडुङ गुडुङ आवाज आइरहेछ, आकाश गर्जिरहेछ। अब म चाहिँ जहाँ हिँड्नुपर्छ यहाँदेखि। मेरो त भेषमा पनि के लागेको रहेछ। अनि मैले चाहिँ यहाँको काम सकेँ। अनि अब अर्को के छ खै हेरौँ, अब त्यहाँ गरेर अनि म पनि जान्छु मेरो बोजूको रुममा। अनि त्यहाँ गएर खाना खाने, अनि त्यहाँदेखि ड्युटी जान्छु। यस्तो छ विदेशमा काम, नेपालमा पनि छ यस्तो त, तर अब विदेश भनेको आफ्नो खटाउनु हुँदैन, आफ्नो अधिकारमा हुँदैन, आफ्नो खुसीले हुँदैन। अनि यसरी चाहिँ काम गरेर अब पैसा कमाएर पठाउनुपर्छ नेपालमा। यति भन्दै राखेँ अहिलेलाई। पानी पर्दै थियो, अब बाहिर कस्तो छ हेर्नु जानु पर्यो। हेलो साथी हो, लु अब चाहिँ म चाहिँ काम सकेर लागेँ। अनि यहाँ चाहिँ यो खै के भन्छ हौ यसलाई, बाइक होला होइन, खै के बाइकहरू रहेछ। अनि यो जिप चाहिँ मैले किनेको है, कस्तो लाग्यो साथी हो? यो जिप चाहिँ मेरो हो, मेरो नाम मात्रै हो, नाम मात्रै मेरो हो, तर कुदाउने चाहिँ अरूले हो है। कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो जिप? ए मेरो जिपमा फोटो खिचेको छु। यहाँनिर त अँध्यारो अँध्यारो छ, पुरै पानी परिरहेछ बाहिर। म कसरी जानु होला त रुममा? मेरो जिप चाहिँ खतरै हो नि होइन, मेरो जिप त खतरा छ नि हौ, ठुलो न ठुलो दामी जिप छ है। अब यहाँ केरा राखेको रहेछ। अब यता बाहिर कस्तो छ? आमा, पानी परिरहेको रहेछ, कसरी जानु? पानी परिरहेछ, कोदे पानी, नेपालको कोदो पानी। ए कसरी जानु अब? चिसो हावा पनि चलिरहेछ, कसरी जानु म अब घर? पानी पो परिरहेको रहेछ त, पुरै चिसो न चिसो हावा चले। यहाँको बानी नै नराम्रो छ क्या, पानी पर्छ अनि चिसो हावा चल्छ। पुरै पानी परिरहेको रहेछ, कसरी जानु म अब? यहाँ घरमा पनि कोही छैन। यस्तो पानी परेको, चिसो हावा चलेको छु, जाडो भयो जाडो भयो, छु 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 छु, चिसो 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 हावाले मनै उडायो भनेको जस्तो गीत क्या, चिसो चिसो। यहाँको त आजको वेदर त पुरै कोल्ड कोल्ड कोल्ड, पुरै कोल्ड। म चाहिँ जानु पनि यता पर हो, छाता त छ नि, अब छाता। ओइ आकाश पनि गर्जिनु थाल्यो, कसरी जानु? हावा चलेन भने त ठिकै हो, हावा चल्यो भने चाहिँ उयो हुन्छ कि जाडो। अब छाता ओढ्दै ओढ्दै जान्छु, मेरो जुत्ता सबै भिज्छ होला। गएँ अब यसरी गएँ, चिसो हावा पानी परिरहेछ आज चाहिँ एकदमै यहाँ।
ईजरायलमा आकाश गर्जिराखेको छ, कस्तो डर लाग्छ। आकाश गर्जेको त डर लाग्दैन, अघि बम पनि गर्जिँदै थियो। अनि म चाहिँ लागेँ अब यसरी। आकाश गर्जेको सुन्दै हुनुहुन्छ तपाईँहरूले? म चाहिँ अब ड्युटी पनि जानुपर्ने, मेरो बोजू हस्पिटलमा छ, तपाईँहरूलाई थाहा छ नि होइन। हावा चलेपछि यस्तो हुन्छ कि पुरै पानीले चारतिर भिजाइहाल्छ नि, जाडो छ। यस्तो छ है मौसम आज त यहाँ ईजरायलमा, जाडो छ। चिसो हावाले मेरो मन उडायो तिम्रो मायाले, मेरो मन उडायो तिम्रो मायाले, मेरो सातो उडायो यो जाडोले भन्ने बेला भयो। अब यस्तो जाडो हुन्छ यो ईजरायलमा। जाडो महिना त मलाई मनै नपर्ने, मनै पर्दैन जाडो मौसम। यस्तो चिसो लाग्छ यहाँ त, फेरि हावा चल्छ एकातिर, पानी पर्छ, चिसो हुन्छ। समुद्र नजिक भएर होला कि पुरै चिसो हुन्छ, साह्रै जाडो हुन्छ। पानी पर्दैछ। यिनीहरूलाई यसरी हिँड्ने बानी भयो भने त मलाई लिन आउँदैन के। अनि अब भरे पनि गाडीदेखि ओर्लेर हिँड्नुपर्छ। यिनीहरूको बानी त खत्तम छ त यो, त्यही भएर यिनीहरूलाई त्यत्तिकै हिटलरले चलाएको होइन जस्तो लाग्छ नि। अनि त्यही भएर कठोर दिल गरेका हुन्छन् क्या धेरै जसो मान्छेहरू, मतलबीहरू। यिनीहरू अलिक मतलबी मतलबी छन् क्या, अरूलाई त जेसुकै होस् आफ्नोलाई मात्रै राम्रो होस् भन्ने खालका क्या। अनि त्यसो भएर म चाहिँ यो बाटो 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 कारहरू हेर्नु न, प्रत्येक घरमा कार छ। हाम्रो नेपालमा कहिले हुन्छ होला हामी प्रत्येकको कार है। अनि जहीँ जाँदा पनि सर र र र र र हिँड्नु मजा आउँछ नि होइन। कार कार यहाँ पनि रहेछ। पछि जाडो भयो मेरो, यो उयो नगरेको त, ज्याकेटको चेन नलागेको त जाडो पो भयो त। यो त केही होइन, पानी परेको हो भनेपछि यस्तो पानी पर्छ, असिना झर्छ। पानी पऱ्यो असिना झऱ्यो दाइको घर कहाँ पऱ्यो कहाँ। ओ हावा पनि चल्छ त हौ त्यसको बाजे, किन हावा चल्यो पानी ए हावा चलेर छातै लानु खोज्छ त भाइ। लु भएन, अब चाहिँ भएन तैँले उडाउनु आँटो। जुत्ता भिज्यो, जाडो हुन्छ भरे फेरि मलाई। छि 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 सबै त्यति ट्याक्सीहरू कुदेकै छैन त आज त। ट्याक्सी कार कार कार। ए कति जाडो। छि सो अनि राखेँ है मैले। अब पुरा पानी पो पर्न थालेको ईजरायलमा त। चिसो चिसो मौसमले मनै पर्दैन यो मौसम चिसो पनि मलाई। कत्रो पऱ्यो हावा र घाम, असिना पो पर्छ कि क्या हो एकछिनमा। कत्रो पानी परेको। कत्रो पानी परेको ईजरायलमा हेर्नुहोस् त साथी हो। यस्तो पानी परेपछि अनि हुन्छ त, हेर्नुहोस् त लु। राम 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 राम। अब
ללכת משם, אי אפשר לצאת מזה.
כן. אפשר? למה?
אם אתה לא תגיד סע, בדיוק גשם, אני לא.
בוקר היה ממש היה גשם חזק.
כן, אבל זה לא גשם של... את רואה גשם בגרמניה, ברומניה, בצרפת, גשם, מבול.
כן.
גם אצלנו מתי יורד חזק חזק, וברד ושלג, לא חזק כמו שאת רואה בעולם.
כן.
ואנחנו אומרים ברוך השם. ביוון בא גשם שמרים בתים, זה יוון לידינו, קפריסין, טורקיה לידינו.
באמת?
בטח. שנה שעברה ביוון, אנשים, תיירים מישראל, ברחו. בתים התחילו, כמו אצלכם, מונסון.
כן. פעם היה פה, מתי? בפברואר, 6 ימים בלי הפסקה, או 6 ימים או שבוע ימים, היה ממש חזק גשם. איזה שנה היה.
טוב, הוא יכול לבוא גשם 6 ימים, אבל לא 6 ימים בלי הפסקה. יש הפסקה, את יכולה לצאת למכולת, את יכולה ללכת לקנות, את יכולה... אז זה חורף. זה לא חורף קשה, חורף.
מתחיל עוד פעם.
אבל אני רואה למשל חורף בגרמניה, זה חורף קשה. חורף ברומניה קשה, בצרפת קשה.
כן.
אצלנו החורף הוא לא קשה. מתוך 3 חודשים כמה גשם יורד? אני מפחדת לעקוף את המשאית היום.
כן, זה...
בגלל שגשם, אם לא היה גשם, אני עוקפת.
כן.
באתי למים עם שלולית. מזה אני מפחדת הכי הרבה.
איזה חושק רואים מפה.
אבל עובר כבר, אתה עשית לי... מה זה פה? רמזור לא עובד, צריך להיזהר.
נכון.
קלקל, תכף תבוא משטרה.
בודקים כל פעם?
עכשיו יהיה תאונה.
כן.
אבל יש חוקים, מי שבא מפה, זכות שלו, מי שבא משם עושה עצור.
כן.
אבל נהגים כולם רוצים להיות חכמים. וואי, איזה גשם. בבקשה שנגיע, שלא נתרטב. אני מבקשת יפה.
אוי, תראי.
מה?
כמה יש גם במים ברצפה, בכביש, תראי.
ברור, זה כלום זה. ליד הבית של נאוה, איפה זה הסיבוב בכיכר, אי אפשר לעבור עם אוטו.
וואי. כן.
שם המכוניות נתקע. אבל זה מי שאשם זה עירייה.
כן. זה עמוק?
אם הם מנקים ביוב, אין, המים הולכים.
כן.